होइन, गृहमन्त्रीको यसो छ, तपाईँहरूले गृहमन्त्रीको डिफेन्स गर्न खोज्नु भएको हो भने त म त्यसमा केही भन्दिनँ, तर गृहमन्त्रीजीले तपाईँको चाहिँ त्यहाँ छानबिन अख्तियारले छानबिन सुरु गरिसकेपछि सहसचिवको चाहिँ सरुवा गर्नुभयो नम्बर 1। नम्बर 2 तपाईँको अख्तियारको डिआइजीको सरुवा गर्नुभयो, यत्र सबैतिर दबाब भइसकेपछि फेरि त्यो सरुवा फिर्ता गर्नुभयो। तपाईँले जवाफ दिने कि मैले दिने? मैले दिने होला नि त जवाफ त, होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि चाहिँ बिना आधार नै मुद्दाहरू लगाइएको छ र अदालतको आडमा उहाँलाई थुन्ने काम भएको छ। त्यो कारणले गर्दाखेरि यो राजनीतिक विषयवस्तु हो। तपाईँले दोषी करार गर्ने हो र हामी राजनीतिक दलले के भनिरहेछौँ भने हामी भन्दैछौँ कि उहाँ निर्दोष हुनुहुन्छ, होइन। हजुर, सागर ढकालजीको एउटा चाहिँ सदिच्छा के छ भने चाहिँ यो वैकल्पिक राजनीतिमा चाहिँ जो चासो राख्ने जति पनि चाहिँ अभियन्ताहरू, राजनीतिक दलहरू, हामी व्यक्तिहरू छौँ, हामी एक ढिक्का भएर चाहिँ त्यहाँ अगाडि बढ्नुपर्छ र एउटा चाहिँ इतिहास रच्नुपर्छ।